नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 17 जुलाईको दिन तपाईहरुका ग्रह गोचरले गर्दा, तपाईहरुको ग्रह स्वामीले गर्दा आज मेष राशिदेखि मीन राशिसम्ममा आजको दिन कस्तो पार हुन्छ त्यो पनि सम्पूर्ण राशिफल लिएर उपस्थित भएको छु। आज तपाईको स्वास्थ्यमा कस्तो रहन्छ, प्रेम जीवनमा आज कस्तो रहन्छ, जागिर गर्नेहरूको आजको दिन कस्तो पार हुन्छ त्यो पनि नि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेको छु। नमस्कार। अब जाउँ आजको तिथिमितितिर। आज श्रावण महिनाको 1 गते शुक्ल पक्ष, आज श्रावण सग्राती लुतो फाल्ने दिन अर्थात् राँखे। जुलाई महिनाको आज 17 तारिक शुक्रबार, आज चन्द्रमा रहन्छन् सिंह राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस्, यही कामना गरे। आजको अभिजित मुहूर्त बनेको छ 12 बजेर 6बाट 12 बजेर 59 मिनटसम्म। आजको अमृतकाल भने 4 बजेर 18बाट 5 बजेर 49 मिनट बेलुका। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, नयाँ काम थालनी गर्दा, नयाँ यात्रा गर्दा बिहान 7 बजेर 34बाट 9 बजेर नि 14 मिनटसम्म बिहान गर्नुभयो भने तपाईँको काम शुद्ध पनि हुन्छ, सफल पनि हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ बनेको छ बिहान 10 बजेर 53बाट 12 बजेर 33 मिनटसम्म। यस बेला चाहिँ नि हजुरले केही शुभ काम, शुभ यात्रा नगर्दा राम्रो हुन्छ, किनभने राहुकालमा जे काम गरिन्छ नि त्यो काम राम्रो हुँदैन, अलिकति अप्ठ्यारो पर्छ, गर्दा गर्दैको कामको नि हजुरको छोडिदिन्छ। त्यस्ता कारणले गर्दा राहुकाल हजुरले पार गरेर काम गर्नु, जे काम शुभ काम गर्दा, नयाँ काम गर्दा भने राम्रो हुन्छ। अब जाउँ त्यसै गरी आजको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको ग्रह गोचरले गर्दा आजका दिनमा कस्तो रहन्छ भने आज तपाईँको घरमा कोही आध्यात्मिक कार्यमा आयोजन हुँदाखेरि सम्बन्धमा कसैको आगमन हुन सक्ला, तपाईँका घरमा कोही पाहुना आउन सक्ला। विद्यार्थी वर्गलाई आज शुभ रहन्छ। घरमा कोही ठुलो मान्छेको स्वास्थ्यलाई लिएर अलिकति परेशानी पो आइलाग्छ कि, परिवारमा सहयोग आज बनिरहन्छ हजुरको। धन सम्पत्तिमा भने आज खर्च बढ्नेछ, त्यसले गरेर नि तपाईँको अलिकति परेशानी पो हुन्छ कि, योग त्यस्तो बनेको छ। तपाईँको स्वास्थ्यमा अलिकति परेशानी चाहिँ आज पक्का पनि रहन्छ। तपाईँले खानपिनमा राम्रो ध्यान दिनु हजुर आजका दिनमा। करियरमा भने आज अफिसमा छुट्टी लिएर कहीँ घुम्न जाने तपाईँलाई मन हुन्छ, आनन्द लागिरहन्छ। प्रेम गर्नेहरूको भने आज सम्बन्धमा आनन्दको दिन, खुसीको दिन हजुरको आज पार हुनेछ। फ्यामिलीमा, परिवारमा आज हजुरको राम्रो मिलाप्रीतिले दिन पार हुन्छ। र आज तपाईँले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भन्दा आजको दिनमा लक्ष्मी माताको सेवा गर्नु हजुर। आज तपाईँको कोही अड्किएको काम छ भने पनि नि पुरा हुन्छ, किनभने लक्ष्मीको कृपा हजुरलाई आज बनिरहेको छ। र आज गाडी गुडाको सुख पाइन्छ, आनन्द पाइन्छ नि आजको दिनमा। तपाईँको लाकी नम्बर आजको 5 हुन्छ, रातो रङ लिनु हजुर, आज राम्रो हुन्छ। त्यसै गरी वृष राशिलाई आजको दिनमा तपाईँको ग्रह गोचरले गर्दा आजका दिनमा जीवनसाथी सहयोग पाइन्छ। प्रेम जीवनमा आज रहनेहरूको भने परिवारमा कोही सदस्यसित मिल्न सकिन्छ, आज भेट हुन सक्ला। स्थिति हजुरको आज राम्रो रहन्छ। स्वास्थ्यप्रति भने तपाईँले अलिकति सतर्क रहनुपर्छ है आज, त्यस्ता खालको योग देखेको छ। किनभने नि मौसमको परिवर्तनको कारणले गर्दा आज तपाईँको स्वास्थ्यमा अलिकति कष्ट हुन सक्ला। खानपिनमा तपाईँले राम्रो ध्यान दिनुपर्छ हजुर आजका दिनमा। धन सम्पत्तिमा भने कारोबारमा आज नाम कमाइन्छ, धन कमाउने दिन तपाईँले आज देखाइराखेको छ। स्वास्थ्यमा मन आज हजुरको त्यति आज काममा लाग्ने छैन है, मन के गरौँ कसो गरौँ त्यस्तो अनुभव आजका दिनमा हुन सक्ला। र हजुरको करियरमा, जागिरमा तपाईँले आज जे काम गर्दा पनि नि समझदारीको साथ काम गर्नु है हजुरले, राम्रो हुन्छ। लभ लाइफमा भने आज हजुरको खुसीको स्वभावले गर्दा नि सम्बन्धमा तपाईँलाई आनन्द लागिरहन्छ। र परिवारमा ससुराली पक्षमा कोही साथीको बिचमा अलिकति कुरा काट्ने दिन हुन सक्ला, धैर्य राख्नुभयो भने तपाईँलाई राम्रो हुन्छ।
आजका दिनमा तपाईले विष्णु भगवानलाई सेवा गरेर अर्थात् तुलसीको फेदमा जल चढाइदिएर एउटा घिउको दीप लगाइदिएर चाहिँ तपाईँ आज कर्म क्षेत्रमा निस्किनु भने नि तपाईलाई आज राम्रो हुन्छ। कोही रोकिएको काम, रोकिएको धन केही छ भने पनि हात लागि हुन सक्ला। घरमा सफाईको लागि आज तपाईलाई ध्यान जानेछ। र हजुरको लाकी नम्बर आज 2, रातो रङ लिनु हजुर आजका दिनमा राम्रो हुन्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा नि तपाईको कस्तो जान्छ त भन्दा आज तपाईको यसै त दिन शुभ रहन्छ। व्यवसाय सम्बन्धमा आज हजुरको कोही नयाँ अवसर आज तपाईलाई पाइन सकिएला र हजुरको कर्मक्षेत्र कार्यमा अलिकति सावधानीपूर्वक आज रहनुपर्छ। तपाईले हतारमा नि केही पनि काम नगर्नुहोला। कसैको भरोसा गर्नुभयो भने व्यवसायमा तपाईलाई अलिकति हानि हुन सक्ला, त्यसमा अलिकति धैर्य राख्नुपर्छ, सोच सम्झेर अगाडि बढ्नुपर्छ भने तपाईलाई सफल प्राप्त हुन्छ। धन सम्पत्तिमा भने सम्पत्तिको लाभको योग त देखाएको छ, तर खर्च हुन्छ है हजुरको आजका दिनमा। स्वास्थ्यमा लिएर चिन्ता हुन्छ तपाईलाई अलिकति। करियरमा सेयर मार्केटमा गर्नेहरूको आज लाभ हुन्छ। लभ लाइफमा भने आज जीवनमा तपाईको रोमान्टिक आनन्दको दिन पार हुन्छ। हजुर कहीँ घुम्न जाने नि तपाईको मन उत्ताउलो भइरहला। र फ्यामिलीमा परिवारको साथमा सहयोग पाइन्छ। र तपाईले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने नि तुलसीको फेदमा तपाईले एउटा घिउको दीप जलाइदिनु भने तपाईले रोकिएको कार्य, रोकिएको धन छ भने तपाई प्रगति पनि हुन्छ, लाभ पनि हुन्छ। र आज हजुरको केही गाडी गुडा किन्ने तपाईको सोच भएको भए नि तपाईको आज योग बनिन्छ। हजुरको लाकी नम्बर 6, हरियो रङ लिनु हजुर, आज राम्रो हुन्छ। त्यसै गरी नि अब कर्कट राशिलाई आजको दिनमा कर्कट राशिको दिन कस्तो जान्छ त भन्दा नि आजको दिनमा समय तपाईले काम खोजेको समय आज शुभ समाचार आज पाउने सम्भावना तपाईलाई देखाइरहेको छ। करियरको सम्बन्धमा महत्त्वपूर्ण फैसला आज लिनुपर्छ तपाईले। कर्मक्षेत्रमा तपाईको कोही नयाँ अवसर आज प्राप्ति हुन सक्ला। आज उत्साह फुर्ती भइरहन्छ है हजुरलाई आजका दिनमा। स्वयं विश्वास गरेर काम गर्नु तपाईले भने आज राम्रो हुन्छ। आज भविष्यको लागि तपाईको राम्रो परिणाम प्राप्त हुनेछ। धन सम्पत्तिमा भने कानुनी मामलामा भने अलिकति सतर्क रहनु है आजका दिनमा भने तपाईलाई राम्रो हुन्छ। स्वास्थ्यमा आज राम्रो भएको अनुभव तपाईलाई आज हुनेछ। अफिसमा कर्मक्षेत्रमा भने तपाईको प्रशंसा हुन्छ आजका दिनमा। लभ लाइफमा भने आजको दिनमा लभ लाइफमा कस्तो हो भने नि तपाईको विवाहमा योग्य छ भने घरमा नि तपाईको विवाहको कुरो पनि आज हुन सक्ला। फ्यामिलीमा भने कसैसँग परिवारमा अलिकति कुरा काट्ने दिन हुन सक्ला, धैर्य राख्नुपर्छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने सूर्य भगवानलाई जल चढाएर सूर्यलाई स्मरण गरेर तपाई घरबाट निस्किनु त तपाईको राम्रो हुन्छ। तपाईलाई रिस बेलुकीको टाइममा नि रिस अलिकति ज्यादा हुन्छ नि, रिसलाई चाहिँ कन्ट्रोल गर्नु भएन भने नि अलिकति सम्बन्धमा होस् या केहीमा होस् अलिकति हानि हुन सक्ला। हजुरको लाकी नम्बर आजको हुन्छ 3, सेतो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी नि अब सिंह राशिलाई आजको दिनमा तपाईको ग्रहले के दिन पार्छ भन्दा आज सामान्य रूपमा तपाईको पार हुनेछ। कर्मक्षेत्रमा कोही नयाँ नयाँ उपलब्धि आज तपाईलाई प्राप्त हुनेछ। आध्यात्मिक कार्यमा आज आयोजन गर्नका लागि मन तपाईको फुर्ती भइरहन्छ। घरमा ठुलो मान्छेको सहयोग प्राप्त हुन्छ। स्वास्थ्य राम्रो रहन्छ। अलिकति कमजोरीको महसुस चाहिँ हुन सक्ला, तर खानपिनमा नि तपाईले सुधार लिनुपर्छ है आजका दिनमा, तपाईको लाभ प्राप्ति हुनेछ नि। धन सम्पत्तिमा भने धन लाभको योग आज देखाएको छ। स्वास्थ्यमा भने आज राम्रो रहन्छ। करियरमा भने जसको जागिर छैन, जागिरको खोजीमा तपाई अगाडिदेखि प्रयास गरेको भए आज कहीँबाट पनि तपाईलाई राम्रो समाचार आउँछ हजुर आज। र लभ लाइफमा भने आजको दिनमा हजुरको आफ्नो सम्बन्धमा लिएर अलिकति आर्थिक खर्च हुन्छ है तपाईको, ध्यान दिनु तपाईले आजका दिनमा। परिवारमा कोही माङ्गलिक आयोजन पनि हुन सक्ला र तपाईले आज के उपाय गर्नुपर्छ भने गौमातालाई सेतो वस्तु अलिकति केही खुवाइदिनु भने नि तपाईका ग्रहहरू काटिएर जान्छन्, राम्रो पनि हुन्छ। आज ज्वेलरीमा काम गर्नेहरूको भने राम्रो आज लाभ हुन्छ है हजुरको। हजुरको लाकी नम्बर हुन्छ आज 2, सेतो रङ लिनुपर्छ आजका दिनमा भने राम्रो हुन्छ।
त्यसैगरी कन्या राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले आज के भनिरहेको छ भने आज हजुरको जागिर गर्ने सम्बन्धमा काममा अलिक दबाब, अलिक काम ज्यादा हुन्छ हजुर। त्यसैले गर्दा तपाईलाई तनाव चिन्ता गर्नु पर्ला। आज उन्नति देखेर आज हजुरको राम्रो हुन्छ। बेलुकीको टाइममा तपाईलाई सबैतिरबाट राम्रो हुन्छ, मान सम्मान बढ्नेछ। शत्रुद्वारा आज अलिकति बाधा पो आइलाग्छ कि त्यस्ता खालको योग तपाईलाई देखेको छ र यो शत्रु भनेर जानेपछि तपाईले अलिकति सतर्क होइदिन चाहिँ तपाईका लागि राम्रो हुन्छ। कर्म क्षेत्रमा ग्राहकसित अड्किएको धन आज हजुरले निकाल्ने प्रयास हुन्छ। धन सम्पत्तिमा भने आर्थिकमा लाभ हुन्छ आज। साहित्यमा भने आज अलिकति निराशा पो भइरहेको छ कि त्यस्ता खालको योग तपाईलाई देखाएको छ। करियरमा भने कोही नयाँ योजना बन्न सक्ला। लभ लाइफमा भने आज वैवाहिक जीवनमा भने धनको समस्या अलिकति रहन्छ। लभ लाइफमा आनन्दको दिन पार हुन्छ र आज परिवारमा अलिकति निराशजनक स्थिति आज तपाईको बन्नेछ केही कुराले गर्दा, त्यस्ता खालको योग तपाईलाई आज देखाइराखेको छ। र आज तपाईले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ हजुरको दिन शुभ हुन्छ भन्दा आजको दिनमा तुलसीको फेदमा तपाईले जल चढाएर घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। आज त्यति गर्नुभयो भने तपाईको कोही घर किन्ने या कोही गाडी किन्ने योग बनिनेछ। हजुरको लाकी नम्बर 7 हुन्छ। पहेँलो रङ लिनु त हजुर आज राम्रो हुन्छ। तुला राशि। तुला राशि हुने महानुभावहरूलाई आजको दिनमा केही मुद्दामा अगाडि बढाउने हजुरको दिन बनेको छ, तर मिलाप्रीतिले तपाईले काम गर्नुपर्छ है, अनि मात्रै राम्रो हुन्छ। सन्तानको पक्षबाट सम्बन्धमा आज केही चिन्ता थियो भने त्यो चिन्ता आज समाधान हुन्छ। तपाईले मन चाहेको जागिर प्राप्त हुने सम्भावना आज देखाएको छ। व्यवसायमा आज तपाईको ठुलो लक्ष्य प्राप्ति हुनेछ हजुर। आज सानोतिनो केही काममा आज हजुरको पुरा सहाय पाइन्छ, राम्रो दिन बनेको छ नि हजुर। आज लभ लाइफमा भने आज ठिकठाकै दिन पार हुन्छ। धन सम्पत्तिमा परिवारको सहयोगले गरेर हजुरको धन लाभ हुन्छ। स्वास्थ्यमा आज राम्रो दिन पार हुन्छ, खुसी भइरहन्छ आजका दिनमा। करियरमा भने आज विद्यार्थी वर्गलाई कोही एक्जाम दिएको छ भने पनि नि तपाईको सफल पक्का पनि हुनेछ आज दिएको एक्जामले। लभ लाइफमा भने जीवनमा खुसी बढिरहन्छ। दाम्पत्य जीवनमा पनि आज आनन्दको दिन पार हुन्छ र परिवारमा बिजनेसमा राम्रो सहाय आज बढ्नेछ। तपाईले आज के उपाय गर्नुपर्छ भने हनुमानलाई सेवा गरेर हनुमानको पूजा गरेर तपाई घरबाट निस्किनु भने हनुमानको कृपा बनिरहन्छ हजुर आजका दिनमा। र आज हजुरलाई यस्तो राम्रो साथी पाइन्छ कि तपाईलाई आनन्द लागिरहन्छ। हजुरको लाकी नम्बर 7 सेतो रङ लिनु हजुर राम्रो हुन्छ। त्यसैगरी वृश्चिक राशिलाई आजको दिनमा तपाईको दिन कस्तो रहन्छ भने नि आज वृश्चिक राशिका विद्यार्थीहरूलाई शुभ रहन्छ। हजुरका भित्र रहेको केही कुराहरू आज नकारात्मक बुद्धि बढ्नेछ। आजको दिनमा सकारात्मक एवं ठुलो मान्छेसित सम्पर्क राख्ने आवश्यक हुन्छ। परिवारमा सहयोग प्राप्त हुन्छ। घरमा कोही सदस्यको विवाहको योग बनिरहेको छ तपाईको कोही छ भने है। र आज धन सम्पत्तिमा भने बिजनेसमा लाभको योग देखाएको छ। स्वास्थ्यमा आज अलिकति ख्याल राख्नुपर्छ हजुरले। र करियरमा भने आज कहीँ धन लगाएको थियो भने आज राम्रो लाभ हुन्छ। लभ लाइफमा भने नि आज प्रेमीसित तपाईको जोडीसित आज आनन्दको रोमान्टिकको दिन पार हुन्छ आजका दिनमा। र आज फ्यामिलीमा घरमा कोही उपलब्धि मन खुसी भइरहन्छ। र तपाईले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने आजका दिनमा तपाईले सूर्य भगवानलाई जल चढाउनु त तपाईले यति राम्रो हुन्छ नि तपाईलाई। आज प्रतियोगिता विद्यार्थीहरूलाई सफल पक्का पनि हुन्छ। हजुरको लाकी नम्बर 4 गुलाब रङ लिनु त आज राम्रो हुन्छ। त्यसैगरी धनु राशिलाई आजको दिनमा तपाईको ग्रहले गोचरले आज के भनिरहेको छ भने कर्म क्षेत्रमा नि तपाईलाई कोही नयाँ नयाँ काम प्राप्त हुन सक्ला। व्यवसायमा अत्यधिक ध्यान केन्द्रित गर्नुपर्छ आज तपाईले। हतारमा केही पनि काम नगर्नु नि तपाईले। भरोसा कसैलाई गर्नुभयो र धन दिनुभयो भने हानि हुन्छ तपाईको आजका दिनमा। स्वास्थ्यप्रति अलिकति सतर्क रहनुपर्छ। मौसमको परिवर्तनको कारणले गर्दा तपाईलाई अलिकति कष्ट हुन सक्ला, ध्यान दिनु है हजुरले।
धन सम्पत्तिमा, बिजनेसमा जीवनसाथीको सहयोगले गर्दा लाभ हुन्छ। स्वास्थ्यमा सामान्य रूपमा पार हुन्छ। करियरमा अफिसमा काम गर्दाखेरि आज जिम्मेदारी तपाईँको बढ्नेछ। लभ लाइफमा भने आज हजुरको सम्बन्ध नि तपाईँको जुन आफ्नो सम्बन्ध नि छेउमा आउनेछ, राम्रो लाग्नेछ तपाईँलाई। परिवारको साथमा मिलेर कोही समस्या समाधान हुन सक्ला। र आजको दिनमा तपाईँले के उपाय गर्नुपर्छ भने तपाईँले पश्चिमपट्टि कोही चरा चुरुङ्गीलाई अलिकति दाना खुवाइदिएर तपाईँ निस्किनु त राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। कोही साथीसित आज तपाईँको भेट हुन सक्ला। आज कहीँ सपिङमा तपाईँ जानु पर्ला, धन खर्च हुन्छ तपाईँको। हजुरको लाकी नम्बर हुन्छ 9, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मकर राशिलाई आजको दिनमा तपाईँको ग्रहले आज के भनिरहेको छ भने नि आजका दिनमा कोही नयाँ योजनामा कार्य गर्नुपर्ने आवश्यक हुन्छ। वर्तमानमा हजुरले धन कमाइरहेको छ भने व्यवसायमा उन्नति हुन्छ, जसले गरेर तपाईँले सोच विचार गरेर अगाडि बढ्नुभयो भने राम्रो धन कमिन्छ। सरकारी जागिर गर्नेहरूको भने तपाईँको परिवर्तनको प्राप्त हुनेछ। सन्तान सम्बन्धीमा नि तपाईँको कोही शुभ समाचार आज प्राप्त हुनेछ। र धन सम्पत्तिमा भने आजको दिनमा सेयर मार्केटमा जेमा धन लगाउँदा पनि अलिकति सतर्क भएर लगाउनुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। स्वास्थ्य हजुरको मन्द रहन्छ। र करियरमा भने जागिर गर्नेहरूको जागिरको सिलसिलामा कहीँ यात्रा पो हुन्छ कि आज योग बनिरहेको छ। लभ लाइफमा भने आज हजुरको सम्बन्धमा लिएर केही परिवर्तन हुन सक्ला र हजुरको आज हर स्थिति परिवारको साथमा रहन्छ। तपाईँले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने आजका दिनमा तुलसीको फेदामा जल चढाएर तपाईँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। व्यवसाय प्रतिष्ठा तपाईँको बढ्नेछ। हजुरको लाकी नम्बर 1 निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कुम्भ राशिलाई आजको दिनमा कस्तो रहन्छ भने नि आज भाइ बहिनी सम्बन्धमा कोही चिन्ता हजुरलाई परेसानी गर्न सक्ला। र आज हजुरको बोली एवं व्यवसायमा निमन्त्रण गर्नुपर्छ, नियन्त्रण राख्नुपर्छ, कन्ट्रोल गर्नुपर्छ, अनि मात्रै राम्रो हुनेछ। आज पूर्वमा गरेको केही अनुभवी मान्छेसित सल्लाह लिएर आज काम गर्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। व्यवसाय गर्नेहरूको भने आज काम राम्रो चल्नेछ, धन कमाउने दिन बनेको छ। स्वास्थ्यमा अलिकति बिग्रिन्छ कि त्यस्ता खालको योग देखाएको छ। जागिर गर्नेहरूको आज यात्रा पनि हुन सक्ला। प्रेम जीवनमा रोमान्टिक यात्रा हुन्छ तपाईँको आजका दिनमा। फ्यामिलीमा भावनामा काबु राख्नुपर्छ। परिवारमा भाइ बहिनीको सहयोग पाइन्छ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने हनुमानलाई सेवा गरेर, हनुमानको पूजा गरेर चाहिँ तपाईँ निस्किनुभयो भने हजुरलाई राम्रो हुन्छ। आज यात्राको योग पनि हजुरलाई देखाइराखेको छ। हजुरको लाकी नम्बर आज 3, रातो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी मीन राशिलाई आजको दिनमा तपाईँको ग्रह गोचरले गर्दा आजको दिनमा घरमा निक्लिँदाखेरि आमा बुवाको आशीर्वाद लिन तपाईँले राम्रो हुन्छ। आज जीवनसाथीको कुरा बिल्कुल नजरअन्दाज नगर्नुहोला। केही कुरा छ भने मानेर सुनेर निस्किनुहोला। स्वास्थ्यको दृष्टिकोणमा भने राम्रो रहन्छ। हजुरको मनमा सुधार ल्याउने कोसिस गर्नुपर्छ। धन सम्पत्तिमा भने आज तपाईँको किस्मतले साथ दिनेछ, धन पाइनेछ आजका दिनमा। स्वास्थ्यमा सामान्य रूपमा पार हुन्छ। र आजको दिनमा करियरमा भने जागिर गर्नेहरूको भने आज केही आफूलाई के गरौँ कसो गरौँ त्यस्तो अनुभव हुन सक्ला। कोही नयाँ अवसर तपाईँलाई इन्तजार गरिरहेको हुन्छ, पर्खिरहेको हुन्छ, तपाईँले त्यसलाई धर्न प्रयास गर्नुपर्छ। लभ लाइफमा भने आज हजुरको अलिकति कष्ट हुन्छ लभ लाइफमा र कुरा नमिल्न सक्ला, अलिकति एक्लै भएको अनुभव हुन सक्ला र धैर्यको साथमा काम गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। परिवार अनि समाजमा हजुरको आज राम्रै रहन्छ। तपाईँले आज के उपाय गर्नुपर्छ भने गौमातालाई हजुरले केही वस्तु खुवाएर चाहिँ तपाईँ निस्किनु, स्नान गरेर गौमातालाई खुवाएर निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। पुरानो आज केही कुराले गर्दा तपाईँलाई लाभ हुनेछ। हजुरको लाकी नम्बर हुन्छ 4, पहेँलो रङ लिनु त आजका दिनमा भने हजुरलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। आजको दिनमा तपाईँले राम्रो अगाडिको दिनभन्दा आज राम्रो दिन बनेको छ हजुर।